सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। अब चुनावको नतिजाहरू भटाभट सार्वजनिक भइरहेका छन्। प्रत्यक्षतर्फ लगभग लगभग गनिसकिएको अवस्था छ भने समानुपातिक मतहरू अहिले गणनाको क्रममा छ। सबैजनाले संयम अपनाएर जे जति जनताले भोट हामीलाई दिया हुन् त्यो अनुसारको चाहिँ नि हैन भोट काउन्टिङ मतगणना हुन जरुरी छ। सबैजनाले इमान्दार भएर लागौं। जनताले जे अराएको छ त्यही काम गर्ने हो। अब यहाँ यो अहिले म सामाजिक सञ्जालमा थुप्रै देख्छु हैन, कसले को जित्यो भने कुन ठाउँ छोड्ने, कसले कान काट्ने, कसले कति लाख पैसा दिने, कोहीले घर दिने, कोहीले जग्गा दिने भन्ने कुराहरू छ। यी सारा कुराहरूलाई अब धेरै कोटाइराख्नु पनि तपाईँको चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो के अरे रोकेर र्याखर्याखी पारेको, कोही कान यता ल्याउनु भनेको कुराहरू, यो खालको कुराहरूले चाहिँ अलिक राम्रो देखिएन। केही थिएन। अब चुनावको बेला कसैले अब राजनीतिक शब्दजाल भन्छु म चाहिँ, त्यो खालको प्रयोग गरेर त्यसो भने पनि त्यसलाई कार्यान्वयन नै गर्नुपर्छ भन्ने पनि छैन। सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अब जनताको मत लिएर उठेको उम्मेद्वार कोही पनि हार्दैन हैन, चाहे त्यो एक भोट मात्रै किन आएको होस् या 10 भोट मात्रै किन नआएको होस्, 1 लाखै ल्याउँदा पनि 10 भोट मात्रै ल्याउँदाखेरि पनि जनताको मत लिएको हो, जनताले कमसेकम विश्वास गरेको, आशा गरेको, भरोसा गरेको। त्यसो भएको कारणले गर्दाखेरि जनताको मतलाई अपमान गर्ने गरी कोही कसैको त्यो हार्यो यो त्यो भनेर चाहिँ नि हैन जिस्काउने काम पनि नगरौँ, म त्यो भन्न चाहन्छु। र अब जो जति जसले मत पाएका छौँ, अब पहिलो हुने चुनिने भन्ने व्यवस्था छ। तथापि पहिलो हुने व्यक्तिले पाएको मत मात्रै जनमत, अनि दोस्रो हुनेले पाएको चाहिँ होइन, तेस्रो हुनेले पाएको होइन, होइन एवं रीतिले चाहिँ चौथो पाँचौँ हुँदै जो जतिले सहभागिता जनाए उम्मेदवारी दिए हुन् तिनीहरूले पाएको मत चाहिँ तपाईँको मतै होइन, जनमत होइन भन्ने किसिमको तपाईँको चाहिँ भन्नु हुँदैन, त्यो खालको बुझ्नु हुँदैन। सबैले जनमत पाएकै हो। जो जति पहिलो भयो होइन, ती पहिलो भएकाहरूले चाहिँ अब कोही सत्तामा बस्लान्, कोही प्रतिपक्षमा बस्लान् होइन, काम गर्छन् जनताको लागि, देशको लागि इमान्दार भएर देशको स्वाधीनता र तपाईँको चाहिँ समृद्धिको पक्षमा काम गर्नुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिकै हकमा पनि अब धेरै उम्मेद्वारहरू